छौँ, येशूको लागि हामी जिउँछौँ। येशूको लागि आज हाम्रो यो शरीर जिउँदो बलिदान हामीले गरिदिइसकेका छौँ। अनि येशूको लागि आज हामी रातो लाउने व्यक्तिहरू हौँ। Hallelujah. Praise the Lord. Praise the Lord. Praise the Lord. र तपाईँहरूको जीवनमा हामी आशिष बोल्छौँ। हालेलुया। तर काम अझै बाँकी नै छ, अझै धेरै काम छ। सो we are building, दार्जिलिङको सबैभन्दा ठुलो चर्च बनाउने क्रममा हामी लागिसकेका छौँ। And it is possible, यो कुरा हुन सम्भव छ। अनि अर्को कुरा, आज हाम्रो माझमा गेस्ट पनि आउनुभएको छ। त्यो पास्टर दीक्षाले तपाईँहरूलाई उहाँहरूलाई इन्ट्रोड्युस गराउनु हुनेछ है। र मेरो तर्फबाट उहाँलाई स्वागत अनि माया। अर्को हप्ता आज चाहिँ विशेष गरी किड्स मिनिस्ट्रीको लागि हो, नानीहरूको। यहाँ छ होला। हाम्रो ह्यान्डसम भाइ, ह्यान्डसम, ए, ह्यान्डसम बहिनी भनेको है। उहाँको दुईजनाको जोड एकदमै राम्रो है, उहाँहरूलाई एकदमै माया अनि स्वागत। अनि किड्सहरूको बारेमा अहिले उहाँहरू बोल्नुहुन्छ। आज म तपाईँहरूको पास्टर आज छोटो बोल्छु है ल, ओके। अनि अर्को हप्ता पनि हाम्रो पास्टर सुजय आउनुहुँदैछ। हालेलुया। अनि उहाँ गेस्ट स्पिकर भएर नेक्स्ट विक आउँदैछ। गेट एक्साइटेड, ठिक टाइममा आउनु सबैजना। Invite your friends, amen. अनि हामी रक गार्डन क्लबको लागि पनि सोच्दैछौँ अब, किनभने लगातार यसरी नै गेस्ट स्पिकर्सहरू आइरहेको छ। अनि क्रिसमसको लागि पास्टर डेभिड आउनुहुँदैछ। हालेलुया। क्रिसमसमा मलाई पनि योपालि बोल्नु मन थिएन, किनभने त्यहाँ यसो बसेर क्रिसमसलाई इन्जोय गर्ने है, त्यो स्ट्रेस नभएको त्यो विचार मलाई भइरहेको थियो। अनि ठिक्कै पास्टर डेभिड 25 तारिक हाम्रो चर्चमा गेस्ट स्पिकरको रूपमा आउनुहुनेछ। अनि नेक्स्ट विक हाम्रो पास्टर सुजय जो अहिले वर्ल्ड टुर गरेर आउनुहुँदैछ। Hallelujah. So is coming with loads of experience, होइन, लट्स अफ ब्लेसिङ्स, आशिषहरू ल्याएर तपाईँहरूलाई भेट्नको निम्ति आउँदैछ। So invite your friends, amen. Invite your friends. अनि कसै पनि स्किप नगर्ने, छुट्टी नबस्ने है। Hallelujah. Praise the Lord. And एकदमै शक्तिशाली काम भइरहेको छ। र अहिले वचन सकेर एकछिन चाहिँ प्रार्थना गर्नुपर्छ हामीले, किनभने लडाइँ छ। टिमलाई आक्रमण भयो स्पिरिचुअल वर्ल्डबाट, चर्च एज अ होललाई पनि आक्रमण भयो। तर तपाईँहरूको आमा दिदीबहिनीको प्रार्थना, वाह, हालेलुया। त्यो प्रार्थनाको सहायतामा हामी विजय हुँदै, लडाइँ जित्दै जित्दै अगाडि बढिरहेका छौँ। Praise the Lord. र यो चाहिँ तपाईँहरूलाई अपडेट गरेको। र next week be on time, dear church believers, okay? अनि र आज ज्यादा समय बिताउने छुइनँ म। येशू प्रभुले लडाइँ वचनबाट लड्नुभयो। कसरी? वचनलाई प्रयोग गरेर लड्नुभयो। र तपाईँहरूको जीवनमा समस्याहरू थुप्रै छ। कोही बिमारी छ, कसको समस्याहरूको समाधान भएको छैन, कतिजनालाई क्रोनिक डिप्रेसन छ, एन्जाइटी छ, धेरै समस्याहरू छ, चुनौतीपूर्वक दिनहरू अगाडि छ, धेरै गाह्रो परिरहेको छ। यो सबै लडाइँ चाहिँ येशू प्रभुले जसरी लड्नुभयो त्यसरी नै तपाईँहरूले लडाइँ लड्नुपर्छ through the word of God, प्रभुको वचनबाट। आमेन। प्रभुको वचनबाट, प्रभुको वचन। मैले के भन्न चाहेको भन्दाखेरि चाहिँ, every youngsters should know the word of God. प्रत्येक जवानहरू, प्रत्येक छोराछोरीहरूलाई परमेश्वरको वचन याद भएको हुनुपर्छ। ओके? नभए हामी लडाइँमा हार्छौँ, लडाइँमा हार्छौँ, हामी गल्छौँ, हामी चकनाचुर हुन्छौँ, हाम्रो डेस्टिनी खतम भएर जान्छ प्रभुको वचन हाम्रो जीवनमा छैन भने। कतिजनाले पढ्नु सक्दैन, तर सुन्नुपर्छ ध्यान लगाएर। ध्यान लगाएर पढ्न पर्छ अनि सुन्नुपर्छ प्रभुको वचन। ध्यान लगाएर एकदमै इन्टेन्स प्रकारले पुरा फोकस भएर प्रभुको वचन पढ्नुपर्छ। एभ्रिवान गाइज लिसन, किन तिमीहरूको सक्सेस, तिमीहरूको भविष्य यो तिमीहरूले कति प्रभुको वचनमा ध्यान दिने त्यसमा आधारित हुन्छ। Okay, that's very very important. So this generation, Gen Z, come on, you have to read with ultimate focus. You have to be focused, okay? यो कुरा एकदम इम्पोर्टेन्ट छ। अनि ध्यान लगाएर सुन्नु पनि पर्छ। It's a habit, it's a habit, right? अनि वचन पढेर सुनेर मनन गर्नुपर्छ। वचन पढे पनि अनि सुने पनि त्यसपछि मनन गर्नु। You have to think on the word of God while driving, होइन? ड्राइभिङ गर्दाखेरि, हिँड्दाखेरि, सपिङ गर्दाखेरि, सुत्दाखेरि प्रभुको वचन याद गर्नुपर्छ। जस्तै यो last week was so intense for me also, व्यक्तिगत तौरमा, बुझ्नुभयो? तलको लागि अब फाइनेन्स जुटाउनु पर्ने, यहाँ चर्चको लागि होइन, यहाँ यस्तो एउटा लडाइँ जस्तो एउटा द्वन्द्व थियो होइन, कतिपय कुराहरू मिलाउनु पर्थ्यो। त्यो सुत्नु बित्तिकै मलाई त्यो विचारहरू आउँथ्यो, सट्टै त्यो सोचाइहरू, त्यो समस्याहरू।
टक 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 दिमागमा आउँथ्यो। तर मलाई प्रभुको वचन याद भएको कारणले गर्दाखेरि Hebrews chapter 12:1-2 I used to think, "Fix your eyes unto Jesus." तेरो फिक्स your eyes, तेरो माथिको येशूलाई सम्झी, येशूलाई हेर। आमेन। त्यो वचन सट्टै आइहाल्यो। Fix your eyes unto Jesus. तेरो आँखाले कसलाई हेर? येशूलाई हेर, येशूलाई ध्यान दे, येशूमा केन्द्रित गर तेरो ध्यान। अनि येशूमा केन्द्रित हुनु बित्तिकै निन्द्रा लागिहाल्यो। हालेलुया। नभए यो समस्याहरूले हामीलाई पागल बनाउँछ, संसारको समस्याहरूले हामीलाई खतम बनाउँछ, हामीलाई कमजोर बनाउँछ, खाप्रा खिप्री बनाइदिन्छ हामीलाई, बुझ्यो? तर येशूको वचनमा हामीले फोकस गर्नुपर्छ, येशूलाई फोकस गर्नुपर्छ। येशूलाई फोकस गर्नु भनेको येशूको वचनलाई, बिकज परमेश्वर वचन हुनुहुन्छ के। अनि वचन पढेर त्यो वचनको आधारमा हिँड्ने, आज्ञा पालन गर्ने हुनुपर्छ। वचन पढ्यो, all the little ones listen, okay? Do you read the Bible? You'll need to read. Now you have expert, okay, who is going to guide you. Alright? So वचन पढेर त्यो वचनको आधारमा हिँड्ने, आज्ञा पालन गर्ने हुनुपर्छ। It's very important. Alright? कोसिस गर्नुपर्छ। अब तिमीहरूलाई यसो फिल हुँदैछ, मैले वचन पढेको छुइनँ, मैले वचन अध्ययन गरेको छुइनँ भने start right away from tonight. आज बेलुकीदेखि नै सुरु गर्नु। ओके, यो कुरा याद गर्नुपर्छ है। अनि वचनलाई आत्मिक खानाको रूपमा हेर्नुपर्छ। मान्छे भोजनले मात्रै बाँच्दैन अरे, तर परमेश्वरको मुखबाट निक्लेको प्रत्येक वचनले बाँच्छ। That's very very true. मैले मेरो जीवनको जटिल समस्याहरू चाहिँ प्रभुको वचनलाई सम्झेर अनि त्यो वचनको आधारमा काम गरेर मैले कतिपय युद्धहरू मैले जितेको छु। ओके, धेरै मान्छेले प्रभुको वचन याद नहुँदाखेरि कतिपय आशिषहरू गुमाउँछ, कतिपय आशिषहरू गुमाउँछ। ओके, यो कुरा तपाईँहरूले याद गर्नुपर्छ। अनि वचन खानेहरू बलियो हुन्छ, वचन नखानेहरू कमजोर हुन्छ। It's very evident, थाहा पाइहाल्छ। कतिजना बाउहरू कहिले बाइबल नपढ्ने बाउहरू प्रभुमा बलियो हुन्छ? हुँदै हुँदैन नि। ओके, यो कुरा याद गर्नुपर्छ। अनि आत्मिक क्रियाकलापमा व्यस्त हुने तर परमेश्वरको वचनमा ध्यान नदिने प्रायः ख्रीष्टको परिवारबाट अलग भएर जान्छ। स्पिरिचुअल एक्टिभिटिजहरूमा, क्रियाकलापहरूमा व्यस्त हुन्छ तर वचनमा ध्यानै दिँदैन। त्यस्तो व्यक्तिहरू फ्रजाइल हुन्छ, त्यस्तो व्यक्तिहरू एनी टाइम लड्न सक्छ, त्यस्तो व्यक्ति भरपर्दो हुँदैन। ओके, एक्टिभ छ, एन्टरटेनमेन्ट मन पराउँछ, एक्टिभिटिजहरू मन पराउँछ, तर वचनमा सिरियस छैन, वचनमा गम्भीर छैन, त्यस्तो व्यक्तिहरू लडिहाल्छ। ओके, वचन तपाईँको फाइदाको लागि हो। वचन कसको फाइदाको लागि हो? तपाईँको फाइदाको लागि हो। The more you read, the more word of God you have, पुरा ध्यान लगाएर पढ्नुपर्छ, पुरा ध्यान लगाएर पढ्नुपर्छ। अनि क्रिस्चियनहरूलाई बलियो बनाउनको लागि परमेश्वरले उहाँको वचन राख्नुभएको छ। बलियो हुनु हो भने वचन पढ्नुपर्छ। वचन खाना हो। वचन के हो? वचन खाना खायो भने बलियो हुन्छ, खाना खाएन भने के हुन्छ? कमजोर हुन्छ। त्यही नै हो। वचन चाहिँ खानै पर्छ, खानै पर्छ। र तपाईँहरूको राम्रो देखरेख गर्ने पास्टरहरू छन्, तर तपाईँ आफैले वचन बुझ्ने प्रयास गर्नु भएन भने पास्टरको भरमा मात्र तपाईँ अघि बढ्न सक्नुहुँदैन। You have amazing pastors, तपाईँहरूको अमेजिङ पास्टर्सहरू छ, यङ पास्टर्सहरू, भाइब्रेन्ट पास्टर्सहरू छ यो चर्चमा। तर पास्टर्सहरूको भरमा मात्रै तपाईँ बसेर व्यक्तिगत तौरमा बाइबल अध्ययन गर्नु भएन भने त्यस्तो हुँदैन, कमजोर भएर जान्छ, त्यो हुँदैन भनेको छ। परमेश्वरको वचन चाहिँ जिउँदो अनि एक्टिभ छ अरे क्या। अनि दुई धारे तरवार भन्दा पनि एकदमै तेज छ भन्छ अरे। आमेन, हालेलुया। तरवार रहेछ, परमेश्वरको वचन के रहेछ? तरवार रहेछ। तपाईँलाई आक्रमण गर्दाखेरि तपाईँले के चलाउनु पर्यो? तरवार चलाउनु। के चलाउनु पर्छ? एउटा कुरो याद गर्नु है नानीहरू, अल the youngsters, तिमीहरू सोच्छ होला तिमीहरूको जीवनमा प्रब्लम हुँदैन हो, सधैँ तिमीहरूको लाइफ यस्तो हुँदैन। एनी टाइम केही पनि हुनसक्छ लाइफमा, एनी टाइम, एनी टाइम, कुनै समय तपाईँको जीवनमा केही हुनसक्छ। तर त्यति बेला चाहिँ तपाईँको जीवनमा प्रभुको वचन छैन भने तपाईँलाई you will be defeated, तपाईँ हार्नुहुन्छ। तपाईँ के हुन्छ? हार्नुहुन्छ, तपाईँ हार्नुहुन्छ। र त्यसले गर्दाखेरि वचन हुनैपर्छ। जोसुआ 1:8 मा भनेको छ, "Keep this book of the law always on your lips." यो व्यवस्थाको पुस्तक तेरो ओठमा झुन्डाइराख्नु भनेको छ। केमा? ओठमा। भन्नुको अर्थ तपाईँले वचन कोट गर्न सक्नुपर्छ, तपाईँलाई मुखस्थ हुनुपर्छ। के हुनुपर्छ?
मुखस्थ हुनुपर्छ वचन, मुखस्थ। ओके, यो कुरा याद गर्नुपर्छ है। Be careful to do everything written in it, then you will be prosperous and succeed भनेको छ। वचन नहुँदाखेरि नि हामी सक्सेसफुल हुँदैनौँ रहेछौँ, यो पनि याद गर्नु। हुन त अब सक्सेसलाई म अर्कै प्रकारले म डिफाइन गर्छु, बुझ्नुभयो? सक्सेस भन्ने बित्तिकै गाडी, बिल्डिङहरू सोच्छौँ न हामीले, होइन? प्रपर्टीहरू भएको, ग्रेट बिजनेसहरू, त्यो सक्सेसको एउटा सानो भाग मात्रै हो, ओके? तर आत्मिक सफलता अर्कै कुरा हो। आत्मिक सफलता चाहिँ आँटिलो हुनु, साहसिलो हुनु, विश्वासमा जिउनु। हालेलुया। यो सक्सेस चाहिँ, बुझ्नुभयो? यो सक्सेस, यो कुरा याद गर्नुपर्छ। अनि भजन सङ्ग्रह 119को 165मा भन्छ, "Great peace have those who love your law." जतिजनाले परमेश्वरको वचनलाई माया गर्छ नि, तिनीहरूको हृदयमा शान्ति आउँछ अरे। के आउँछ अरे? जतिजनाले परमेश्वरको वचनलाई माया गर्छ, तिनीहरूको हृदयमा शान्ति आउँछ। And nothing can make them stumble. कुनै कुरोले तिनीहरूलाई लडाउँदैन अरे, कुनै कुरोले तिनीहरूलाई लडाउँदैन। वाउ, त्यति साह्रो इम्पोर्टेन्ट रहेछ। लडाउने कुराहरू छ नि, फेरि लडाउने कुराहरू थुप्रै छ, तर प्रभुको वचन छ भने तपाईँहरू लड्नु हुँदैन। ओके, अनि साम्समा भनेको छ 119:11, "I have hidden your word in my heart that I might not sin against you." र प्रभुको वचन आज हाम्रो जीवनमा छ भने हामीले पाप पनि गर्दैन रहेछ। के गर्दैन रहेछौँ? डर लाग्छ हामीलाई। के लाग्छ? डर लाग्छ। मेरो क्रिस्चियन लाइफमा I started reading the word of God at a very early age. म क्रिस्चियन हुनु बित्तिकै स्पट अन, स्पट अन म सिरियस भइहालेँ, बुझ्नु कि होइन? कतिजना क्रिस्चियन भएर कति समय लाग्छ प्रभुमा बलियो हुनु। That was not the case for me. म येशूमा आउनु बित्तिकै, 16 वर्षको उमेरहरूमा नै येशूमा आउनु बित्तिकै I started reading the word of God. एकदमै ध्यान लगाएर, ध्यान लगाएर वचन पढ्नु थालेँ, अन्डरलाइन गर्नु थालेँ। ओके, अनि त्यो वचन सुरुमै सुरुमै वचनलाई ध्यान दिएको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि, सिगरेट खानु आँट्दाखेरि वचन याद आउँथ्यो। के आउँथ्यो? अशुद्ध कुरा नछुनु भन्ने हो। आमालाई त सजिलो झुक्काइदिनु सकिहाल्थेँ नि म, मेरो आमालाई, होइन? हल्का झुक्काउनु, आमालाई झुक्काउनु कस्तो सजिलो पर्छ, होइन? होइन भन्नु त? आमालाई त झुक्काइदिन्थेँ मैले, तर आमा झुक्किसकेर पनि तान्नु आँट्दाखेरि चाहिँ वचन याद आउँथ्यो, अशुद्ध कुरा छुनु हुँदैन, होइन? सट्टै फ्याँकिदिइहाल्थेँ। खैनी त्यसरी नै, त्यसरी नै खानु लागेको थियो। अब त्यही हातले परमेश्वरलाई महिमा, त्यही हातले। हाम्रो त सिगरेट तनायो भने डर लाग्दो नि फेरि, यस्तो होइन नि फेरि, यस्तो यसरी हो, बुझ्नुभयो? हाम्रो त फेरि अलिक कम्पिटिसन हुन्थ्यो केटाहरूको बेला बेलामा, पानी थपिकन खाने कि पानी नथपिकन खाने, सट्टै, बुझ्नुभयो? तर परमेश्वरको वचन त्यति साह्रो पावरफुल रहेछ। वा, परमेश्वरको वचन चाहिँ त्यो दामी गनाउने ब्रान्डी भन्दा पनि दामी रहेछ, बुझ्नुभयो? Praise the Lord. अनि छान्नु पर्दाखेरि प्रभुको वचनले नै हामीलाई बचाउँदो रहेछ। प्रभुको वचनले के गर्दो रहेछ हामीलाई? प्रभुको वचनले हामीलाई बचाउँदो रहेछ, सबै कुरोबाट हामीलाई बचाउँछ। र तिमीहरूले त्यस्तो एक्सपिरियन्स गर्दैछ, यो बाटोमा भएर तिमीहरू जानै पर्छ, छान्नुपर्ने कुराहरू आउँछै आउँछ। त्यो नेचुरल हो। All the youngsters, it's natural. तर यति बेला तिमीहरूको जीवनमा वचन छ भने चाहिँ you're secure, डराउनु पर्दैन। Hallelujah. Praise the Lord. So we have to make sure that our children are reading the word of God. आमा बाबुहरू, we have to make sure that our children are reading the word of God. Those whose parents are not in the Lord must take the effort themselves. जतिजनाको आमा बाउ प्रभुमा आएको छैन, तिमीहरूले आफै एफर्ट गर्नु वचन पढ्ने। Okay, that's very important. Those who can't read must meditate on the word of God. जतिजना वचन पढ्दैन, पास्टरहरूले बोलेको वचनको आधारमा तपाईँले मनन गर्नुपर्छ। And teenagers, don't follow your friends' reckless ideas. Okay? Instead, remind yourself that your transition from teenage to adulthood should be guided by the word. Okay? Your transition from teenage to adulthood should be guided by the word of God. यो कुरा तिमीहरूले याद गर्नुपर्छ। ओके, अब हामी एकछिन प्रार्थना गरौँ, त्यसपछि आजको हाम्रो किड्स मिनिस्ट्रीमा आउने मेरो भाइ बहिनीलाई म स्वागत गर्न चाहन्छु।